भर्खरका विद्यार्थीहरूबाट नै यो स्वयंसेवी भावना सिकाउने एउटा महत्त्वपूर्ण माध्यमको रूपमा, सङ्गठनको रूपमा यो स्काउटलाई हामीले बुझ्ने गर्छौँ। त्यो अनुसारको व्यवहारमा लानुपर्छ। स्काउट के हो त भन्दा गरिब जनताका छोराछोरी पढ्ने ठाउँमा लानुपर्छ। तिनीहरूलाई देशको सेवा, हाम्रो देशमाथि अरूले आक्रमण गर्यो भने कसरी हामीले त्यसको प्रतिकार गर्ने, हाम्रो समाजलाई उत्थान गर्नको निम्ति कसरी सेवाभावले काम गर्ने र कुनै विपद पर्यो भने कसरी स्वयंसेवीको भावनाले काम गर्ने, त्यो सिकाउनु पर्ने हो। समुदाय नै माथि उठाउनु पर्ने हो।
एकदम।
सीमित समुदाय होइन कि व्यापक जनसमुदायलाई माथि उठाउने काम गर्नुपर्ने हो। सबै समाजका छोराछोरीहरू, युवाहरू, विद्यार्थीहरू यदि त्यो स्काउटको भावनाले प्रेरित गरेर काम गरेको भए मलाई लाग्छ धेरै हदसम्म मान्छेमा मै खाउँ मै लाउँको भावना हुँदैन।
हामी त सामुदायिक विद्यालयमा पढेर आएको सामान्य घर परिवारका बिहान बेलुका कमाएर खानुपर्ने। यो स्काउट भनेको चिज चाहिँ बुझेर या इच्छाले जाउँ भन्दाखेरि पनि लुगा यो ड्रेस हाल्न पनि पैसा हुँदैन थियो। यो गतिविधि गर्नलाई त पैसा के न के लाग्छ अलिकति, होइन? तर अब स्कुलमा यो इच्छा भइसकेपछि त उपाय भने जस्तै लाग्यो आमा बुवालाई जबरजस्ती कन्भिन्स गरेर। मैले यो किन भनिरहेको छु भन्दाखेरि चाहिँ अघि भन्नुभयो कि एउटा हुने खाने वर्ग र सीमित वर्गमा मात्रै यो केन्द्रित रह्यो, जुन सामान्य नागरिकसम्म पनि, सामान्य चाहिँ बालबालिकासम्म पनि पुग्नु पर्थ्यो, त्यो पुग्न सकेन। कारण के छ मेयर साहब यसमा तपाईँको बुझाइ हेर्दाखेरि? नेतृत्व चुकिया हो?
होइन, यसमा के छ भने जुन सिद्धान्त हो त्यो सिद्धान्त अनुसारको व्यवहार हुनु पर्यो। तपाईँ मान्नुहोस्, 100 जना मध्ये 20 जना मात्रै राम्रोसँग त्यो भावनाले प्रेरित भयो भने हाम्रो देशको स्थिति के हो? 20 जना मात्रै। तपाईँको 1000 जना मध्ये 20% भयो भने जम्मा कतिजना हुन्छ? 200 जना।
200 जना,
लाखमा त कति हुन्छ तपाईँ?
20,000।
20,000 हुन्छ। हो, हामीले 200 जनालाई तयार गर्नु खोजे होइन, 20,000लाई तयार गरौँ न। त्यसको निम्ति हो हामीले सोच्ने भनेको। सानो स्केलमा सोच्ने हो भने त अब कि त्यो अर्थै भएन।
लामो इतिहास बोकेको यो संस्था अहिलेसम्म आइपुग्दाखेरि जुन हिसाबले यसको वृद्धि विकास जनजनमा पुग्नु पर्थ्यो नि, त्यो किन हुन सकेन जस्तो लाग्छ?
होइन, पहिले अघि नै भने 46 सालभन्दा अगाडिसम्म त, 46 सालभन्दा अगाडिसम्म त राजा महाराजाकै थियो नि त फेरि।
थोरै कुरा पनि अघि आएको थियो हजुर। हो, भनेको राजनीति हाबी छ हो स्काउटमा सर?
अब यो जे भन्दा पनि भयो यस्तोमा, मेरो मान्छे र हाम्रो मान्छे होइन।
हजुर।
यो भनेको पवित्र भावनाले काम गर्ने हो। समाजलाई आइपरेको बेलामा हामीले सेवा गर्ने हो। कहीँ आगलागी भयो भने म फ्रन्ट लाइनमा जान्छु भन्ने त्यो भावना दिने हो नि। नत्र हेरेर अहिलेको जमानामा त आगलागी भइराखेको छ भने फोटो खिचिराखेको हुन्छ मोबाइलले, भिडियो खिचिराखेको हुन्छ, त्यो निभाउनु पर्छ, एउटा दमकललाई फोन गर्ने मान्छे हुँदैन। त्यो भावना नभएर हो नि। तपाईँ स्वयंसेवी भावना दिनुहोस् त, पहिलो उसले हेर्दैन, तुरन्त दमकल, आफू दमकल सरह जान्छ उसले, कहाँ कहाँ खबर गर्नुपर्छ तुरन्तै त्यसरी गर्छ नि। हो, त्यो भावना दिने हो।
हजुर, अब चाहिँ कसरी गठन हुनुपर्छ, कसरी अघि बढ्नुपर्छ यो स्थानीयतामा आउँदाखेरि?
एकदम सहज छ हाम्रो त, किनभने हाम्रोसँग यसरी गर्ने भन्ने कुरो सोच भएकोले हामीले केही गाह्रो हुँदैन, कानुनी रूप मात्रै दिँदा हुन्छ।
पछि स्वयंसेवी काम गर्दाखेरि त खर्चको पाटो पनि जोडिन्छ नि त, खाली पेटले त पक्कै गर्न सक्दैन स्वयंसेवीले पनि। त्यसमा सामानहरू लाग्ला, भौतिक सामानहरू, होइन? त्यो बजेटको कुरा, हाम्रो बजेट पनि छ, प्राथमिकतामा छ स्काउटलाई?
प्राथमिकतामा भन्दा पनि हामीले यो अहिले अधिकारै नआउँदा पनि ल तालिम दिने भए 50 ल सबै ड्रेसहरूदेखि जे जे बन्दोबस्त तपाईँहरूले सबै बन्दोबस्त हामीले गरिदियौँ, सबै दियौँ नि हामीले त। अहिले पनि त्यही गर्छौँ। अहिले हामीसँग अधिकारै नभएको र अहिले कानुनले नदिएको हुँदा के आउँछ त्यो पनि थाहा भएन। हामीले सबै बन्दोबस्त हामी गर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भने 50 जना शिक्षकहरूलाई तालिम दिने हो। त्यसको निम्ति सबै खर्च नगरपालिकाले बेरो यही होइन र बजेट भनेको।
एकदम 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 एकदम। सुझाव के छ केन्द्रीय नेतृत्वलाई?
पहिलो कुरा नियमावली भन्नुहोस् या कानुन जे होस् त्यो छिटै आउनु पर्यो एउटा। दोस्रो कुरा स्थानीयलाई स्वायत्तता पनि दिनुपर्छ। जस्तो नगरस्तरीय भइसकेपछि नगरपालिकाले योजना गर्ने भनेर भनिसकेपछि त्यहाँ नियन्त्रणको हिसाबले होइन, उत्साहित गर्ने भावनाले काम गर्नु पर्यो।
एकदम।
तेस्रो कुरो जनजनसम्म तल्लो तहसम्म कसरी पुर्याउने भन्ने सोचले त्यो गर्नुपर्छ, कामहरू गर्नुपर्छ।